तर मैले यो कार्यक्रम गरिरहँदाखेरि एउटा सानो सम्झना चाहिँ मलाई धेरै मुटुमा खस्केको छ। सायद चाहिँ 48-49को सालमा हुनुपर्छ, हामीले साथीभाइहरू 13 जनाको एउटा समूह बनाएर सामान्य पाउन्डहरू, डम्बेलहरू खरिद गरेर चाहिँ एउटा पार्टीबाट पनि हामीले एउटा स्टार्टिङ गरेको थियौँ। लगभग चाहिँ अब 48-49 सालतिर भन्दाखेरि 30, 32-33 वर्षको अगाडि नै, होइन? त्यसपछि अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि हामी त्यसमा अगाडि बढ्न चाहिँ सकेनौँ। तर
So every Saturday I used to come here and host the event, but today would be a different day for me. So first of all, I would like to welcome you all right here on this a very auspicious day for Kirtipur, I would say. So especially for the first time in Kirtipur or मलाई जहाँसम्म लाग्छ कुनै हेरिटेजलाई, ट्रेडिसन्सलाई प्रमोट गर्दै यस्तो पावर लिफ्टिङ चाहिँ पहिलोचोटि हुँदैछ नेपालमा नै जस्तो लाग्छ, if I'm not wrong. So कीर्तिपुरको लागि त पहिलोचोटि नै छ यो। So Kirtipur Heritage Lifts, where strength meets traditions भनेर चाहिँ हामीले यो प्रोग्राम गर्दैछौँ। एन्ड डिफ्रेन्ट हेरिटेज साइटहरू छ, जुन हेरिटेज साइटहरूको चाहिँ we need to promote भन्ने हिसाबले चाहिँ today we are doing this. And I guess a lot of young people जो चाहिँ हेल्थ कन्सियस हुनुहुन्छ, not only young people, so हेल्थको अथवा जिम जानु, पावर लिफ्टिङ गर्नु चाहिँ कुनै पनि एज क्याटेगोरी भनेर डिफ्रेन्ट हुन्छ जस्तो लाग्दैन। सबैजनालाई चाहिँ एउटा मोटिभेसन्स मिल्छ र त्यो मोटिभेसन्स चाहिँ केले दिन्छ भन्नुहुन्छ भने जिम जाँदै गर्दा अथवा वर्कआउट गर्दै गर्दाखेरि चाहिँ we can get it from power lifting also. So अहिले जति पनि पावर लिफ्टिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ it has a very good charm right now and nowadays it's growing also. So कीर्तिपुरमा पनि त्यसरी नै ग्रो हुँदै गर्दाखेरि एरोको फिटनेसले चाहिँ let's do this Kirtipur Heritage Lifts भन्ने हिसाबले चाहिँ this started and this has been organized by Arako Fitness and we have our venue partner ससः त्वाः right here, जहाँ चाहिँ कीर्तिपुरको कल्चर लुकेको छ or कीर्तिपुरको कल्चर चाहिँ प्रेजेन्ट गर्नुहुन्छ ससत्वाले। And we have our LED and sound partner Nepal Music, ladies and gentlemen. अनि हामीलाई कीर्तिपुर नगरपालिकाले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ, स्पेसली कीर्तिपुर वार्ड नम्बर 3ले सपोर्ट गर्नुभएको छ। And we have our sponsor, well, equipment पार्टनरको रूपमा we have Ashok Fitness and other sponsors also right here we have AF Insignia, Barbell Nepal, Diet Nepal, KIC College, Kantipur International College, Om Glass Traders, With Locals, Gorkha Beverage, Shangri-La Minerals Private Limited, Mr. Ram Mani Bhushal is our sponsored. अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू पनि हाम्रो बिगेस्ट सपोर्टर्स हुनुहुन्छ। अल our athlete जसले विङ्स गरिसक्नु भएको छ एन्ड एथलेटलाई चाहिँ जसले आफ्नो जिमबाट, आफ्नो ठाउँबाट रिप्रेजेन्ट गरेर लिएर आउनुभएको छ। And to you also we would like to thank for this amazing support and this first ever Heritage Lifts would be a very successful event maybe. आज भोलि र पर्सिमा हामी डेफिनेटली थाहा पाउनेछौँ। Well, under 52 kg, under 57 kg, under 63 kg र अन्डर 74 kg क्याटेगोरीमा चाहिँ यो वेट लिफ्टिङ हुँदैछ र women's open category and men's open category गरेर cash prize for men's open category we have 50,000 and women's open category चाहिँ हामीले 30,000 cash prize राखेका छौँ। So ladies and gentlemen, this is the overall information about Kirtipur Heritage Lifts. And now आजको इभेन्टलाई स्पेसल बनाउनको लागि, यानि कि आजको कार्यक्रमलाई चाहिँ विशेष बनाउनको लागि कीर्तिपुर नगरपालिकाले सपोर्ट गर्नुभएको छ भन्दै गर्दाखेरि आजको प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, विशेष अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। So first of all, I would like to move towards chairing ceremony. So it would be a very short formal event. So एकदमै छोटो औपचारिक कार्यक्रम हुनेछ। सो चेयरिङ सेरेमनीतर्फ लाग्न चाहन्छु र आजको यो कार्यक्रमलाई विशेष बनाउनको लागि तपाईँको विशेष टाइमलाई छुट्याएर आइदिनु भएको छ। यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै गर्दै धन्यवाद दिँदै म आसन ग्रहणतर्फ लाग्न चाहन्छु। सो प्रमुख अतिथि यानि कि आजको यस कार्यक्रमको चिफ गेस्टको रूपमा उपस्थित हुनुभएको छ वडा नम्बर 3 का वडा अध्यक्ष सुमित्र महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला।
सुविन्द्र महर्जनज्यू। सो आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ। Thank you so much, sir, for your wonderful support. र निकिताजीलाई चाहिँ would like to request to acknowledge with Khada. Thank you. Please, ladies and gentlemen, वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ सुविन्द्र महर्जनज्यू। यसै गरी अब भने म अतिथिज्यूहरूको नाम लिन चाहन्छु। वडा सदस्य दिलकुमार शाहीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अशोक महर्जनज्यू, वडा सदस्य अशोक महर्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रामदेवी महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सीता खातीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। कीर्तिपुर वडा नम्बर 3 का वडा सदस्यज्यूहरू हुनुहुन्छ। Thank you so much. Sita खातीज्यूलाई पनि I think she might be on the way. So अब भने म अतिथिको आसन ग्रहणको लागि वडा नम्बर 1 का वडा अध्यक्षज्यू इच्छा कुमार महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। Thank you so much. Please give it up for Ichha Kumar महर्जनज्यू। Thank you so much, sir. धेरै धेरै धन्यवाद। र यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू रूपेश महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्षज्यू राजेन्द्र बानियाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। I think हाम्रो अतिथिहरू चाहिँ अन the way पनि हुन सक्नुहुन्छ। र यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र कुमार महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। I think हाम्रो अतिथिज्यूहरू यानि कि गेस्टहरू चाहिँ आउँदै हुनुहुन्छ होला। वडा नम्बर 6बाट वडा अध्यक्ष खिरमान सिंह बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै गरी वडा नम्बर 7बाट दिवाकर अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिवाकर अधिकारीज्यू। र यसै गरी वडा नम्बर 8बाट सानुमाया महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष हुनुहुन्छ वडा नम्बर 8बाट सानुमाया महर्जनज्यू। Thank you so much for your wonderful support to all our कीर्तिपुर नगरपालिकाबाट जति पनि सपोर्ट मिलेको छ। यसै गरी वडा नम्बर 9बाट दिनेश श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। वडा नम्बर 10बाट नरेश महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Thank you. All right, ladies and gentlemen, give it up for all our guests right here. So actually, जोरदार ताली बजाइदिनुहोस् to our chief guest, special guest and guests. Thank you so much. So now I would like to introduce and welcome our judges panel for today's event. So हाम्रो judge panel चाहिँ every day different panels रहनुहुन्छ। That's why, so आजको लागि जो judge panel हुनुहुन्छ उहाँहरूलाई म यहाँ introduce गर्दै welcome गर्न चाहन्छु। Judge panelमा हुनुहुन्छ Dr. Mohit Karki. Give it up for Dr. Mohit Karki for our judge panel for today. Thank you. Thank you so much. And another judge we have, Manish Shakya. So give it up for Manish Shakya. Thank you. Thank you very much. And last but not the least, we have today's judge as judge panels, Sabita Heju. Give it up for Sabita Heju. Thank you very much. Thank you. All right, ladies and gentlemen, आजको जज प्यानल्स अनि सँगसँगै हामीले आजका हाम्रा अतिथिज्यूहरूलाई चाहिँ यहाँ स्वागत गरिसकेका छौँ। एन्ड now र साङ्ग्रिला मिनरल्स प्राइभेट लिमिटेडबाट मिस्टर राममणि भूषालज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब स्पोन्सर हुनुहुन्छ Sangrila Minerals Private Limited. Thank you so much to all our sponsors. Without our sponsorship, your sponsorship, I don't think so it would be possible to do this event. So we would like to thank Sangrila Minerals Private Limited. Mr. Rammani भूषालज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। Give it up. Thank you. So ladies and gentlemen, especially ससत्वामा भइरहेको छ this event. Thank you very much, Nikita ma'am, and thank you. All right, so हामी चाहिँ ससत्व यानि कि the heart of Kirtipur, I would say, ससत्वलाई चाहिँ म heart of Kirtipur नै भन्छु। So हामी यो heart of कीर्तिपुरमा चाहिँ यो इभेन्ट गर्दैछौँ एन्ड जहाँ चाहिँ हामीले नेवारी कल्चरलाई, though I'm Rai, but I'm still wearing a Newari attire. जस्तै कि यो भन्दै गर्दाखेरि चाहिँ ससत्वाले चाहिँ सधैँ नै नेवारी कल्चर, नेवारी फुड र नेवारी अटायरहरूलाई चाहिँ एकदमै धेरै प्रमोट गरेको जस्तो लाग्छ मलाई। सो ससत्वाले चाहिँ यति राम्रो भेन्यू प्रोभाइड गर्नुभएको छ। So I would like to thank ससत्व and Arako फिटनेसले पनि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएको छ। So would like to thank Arako Fitness also and Ashok फिटनेसले यति मजाले इक्विपमेन्ट पार्टनरको रूपमा इक्विपमेन्टहरू हामीलाई दिनुभएको छ। So would like to thank Ashok Fitness, LED and sound partners Nepal Music. So would always appreciate your sound. So would like to thank Nepal Music also. Also, अनि AF Insignia, Barbell Nepal, Diet Nepal, KIC College, Om Glass Traders with Locals and Gorkha Beverage, Sangrila Minerals Private Limited thank you. Before that चाहिँ आजको प्रमुख अतिथिज्यूको चाहिँ केही कुराहरू हामी राख्न चाहन्छौँ। सो प्रमुख अतिथिज्यू हुनुहुन्छ सुविन्द्र महर्जनज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। धन्यवाद। Thank you.
धन्यवाद उद्घोषक म्याडमलाई। आजको यस आरोको फिटनेसद्वारा जुन वेट लिफ्टिङको कार्यक्रम हुँदैछ, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ज्यू, त्यसै गरिकन वडा नम्बर 10 का वडा अध्यक्षज्यू, त्यसै गरिकन वडा नम्बर 8 का वडा अध्यक्षज्यू र मेरा सहयात्री सदस्य दिलकुमार शाहीज्यू, रामकुमारी महर्जनज्यू र यस कार्यक्रममा सपोर्ट गर्नुहुने हाम्रो मिनर्सका राममणि भूषालज्यू, त्यसै गरिकन सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभाव र यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण भाइमा पनि सर्वप्रथम वडा नम्बर 3 को तर्फबाट धेरै धेरै स्वागत, शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। विशेष गरिकन यो आजको कार्यक्रममा हामी धेरै खुसी छौँ। हुन त यो कार्यक्रम चाहिँ हामीले बिरलै यस्तो मात्र कार्यक्रम भएको देख्न सक्छौँ, तर मैले यो कार्यक्रम गरिरहँदाखेरि एउटा सानो सम्झना चाहिँ मलाई धेरै मुटुमा खस्केको छ। सायद चाहिँ 48-49 को सालमा हुनुपर्छ। हामीले साथीभाइहरू 13 जनाको एउटा समूह बनाएर सामान्य पाउन्डहरू, डम्बेलहरू खरिद गरेर चाहिँ एउटा पार्टीबाट पनि हामीले एउटा स्टार्टिङ गरेको थियौँ। लगभग चाहिँ अब 48-49 सालतिर भन्दाखेरि 30, 32-33 वर्षको अगाडि नै होइन। त्यसपछि अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो कार्यव्यस्तको कारणले गर्दाखेरि हामी त्यसमा अगाडि बढ्न चाहिँ सकेनौँ। तर आज कीर्तिपुरमै एउटा चाहिँ यस्तो फिटनेस जुन चाहिँ हाम्रा युवा भाइ बहिनीहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो शारीरिक सुगठनमा चाहिँ एकदम अगाडि बढाउनुको लागि जुन कार्यक्रम यो भइरहेछ, त्यसको लागि विशेष विशेष गरिकन यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो आरोका फिटनेसका सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा जस सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ आफ्नो आफ्नो फिटनेसको चाहिँ राम्रो प्रतियोगिता हामी हेर्न पाउँछौँ भन्ने चाहिँ आशा लिएको छु भन्ने सम्पूर्ण यो हाम्रो यो प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
Changes in fitness field. So ladies and gentlemen, अब चाहिँ अलमोस्ट हाम्रो फर्मल सेसन्स पनि ओभर भएको छ। सो हामीले 9 AM यानि कि 9 बजेबाट हाम्रो गेमलाई चाहिँ स्टार्ट गर्नेछौँ। This power lifting or Kirtipur Heritage Lifts प्रोग्रामलाई चाहिँ हामी 9 बजेबाट सुरु गर्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु to all of you. And अब चाहिँ हामीले यो छोटो फर्मल सेसन्सलाई विशेष गरी कीर्तिपुर नगरपालिका र विभिन्न वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूलाई धन्यवाद दिनको लागि पनि हामीले यो छोटो फर्मल सेसन चाहिँ गरेका थियौँ। So I would like to thank all our special guest and yes, अरको फिटनेसले चाल्नु भएको यो जुन पाइला छ अर जुन स्टार्ट गर्नुभएको छ, उहाँले 2048-49 को कुरा गर्दै हुनुहुन्थ्यो। That time I was not even born yet, right? So you were talking about that time and you were talking about dumbbell also. So त्यो टाइमको डम्बेलको कुराहरू तपाईँले प्रेजेन्ट गरिराख्नु भएको थियो। हामी त त्यो बेला जन्मिया पनि थिएनौँ, होइन? सो मलाई लाग्छ they are calling me दिदी, उहाँहरू पनि जन्मिनु भएको थिएन होला, होइन? सो उहाँहरूले यो अर्गनाइज गरिरहनु भएको छ। So we are so thankful कि we are getting this chance. हामीले यो चान्सेसहरू पाइरहेका छौँ यसरी मजाले कीर्तिपुरलाई चाहिँ प्रेजेन्ट गर्ने, त्यो पनि पावर लिफ्टिङमा। कीर्तिपुरले कल्चरलाई त प्रेजेन्ट गरि नै रहेको थियो, कीर्तिपुरले तपाईँको ट्रेडिसन्सलाई बचाइ नै रहेको थियो, जात्रादेखि लिएर हरेक कुराहरूलाई चाहिँ एकदमै प्रायोरिटी दिएर अगाडि बढाइ नै रहेको छ कीर्तिपुरले। यहाँको टुरिज्मलाई नै त्यतिकै प्रायोरिटी दिइरहेको छ भने अब फिटनेसले पनि नयाँ जर्नी चाहिँ लिँदै गर्दाखेरि अझै राम्रो प्लस पोइन्ट चाहिँ पाउनेछ भन्ने हामी आशा गर्दछौँ। So thank you so much everyone. Even एथलेटहरू यहाँ विभिन्न डिफ्रेन्ट प्लेसेसहरूबाट आउनुभएको छ। So would like to thank all the athlete and wish you a very good luck. So आज, भोलि र Saturday would be the final day and overall च्याम्पियन्सले चाहिँ मेन्स क्याटेगोरीमा 50,000, वुमेन्स क्याटेगोरीमा 30,000 गरेर चाहिँ यो प्राइज डिस्ट्रिब्युसन पनि हामी स्याटरडे गर्दैछौँ। And I think I need to get over from this event. So thank you so much.
It was a good lift. Lakshmi Maharjan lifting 90 kg. It was a good lift. It was a no lift. Tresa Munikar, your bar has been loaded. Tresa Munikar lifting 105 kg. It was a good lift. Romika Neupane, your bar has been loaded. Romika Neupane lifting 107.5 kg. That was a good lift.